वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि यो साउनको महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। विशेष गरेर राम्रो नै मान्नुपर्छ वृष राशि भएका व्यक्तिहरूका लागि। धनस्थानमा गएको शुक्रले तपाईँलाई राम्रो लाभ प्राप्त गराउने खालको योगहरू देखिन्छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्। ससुराली तथा कुटुम्बहरूबाट तपाईँलाई सरसहयोगहरू प्राप्त हुने खालको योगहरू देखिन्छ भने तृतीय स्थानमा बसेको सूर्य तपाईँका लागि केही साथीभाइहरूसँगको घातक बन्न सक्ने सम्भावना पनि देखिन्छ र सूर्य बुधादित्य योग बनिरहेको अवस्था छ। तर पुराना पुराना साथीभाइहरूसँग सम्बन्धहरू सुधार हुने र उहाँहरूले सरसहयोग गर्ने अथवा उहाँहरूले चाहिँ दीर्घकालीन कार्यहरूमा चाहिँ नि सहयोग गर्ने खालको योगहरू पनि देखिन्छ भने पञ्चम स्थानमा मङ्गल रहेको छ। पञ्चम स्थानको मङ्गलले तपाईँलाई चाहिँ नि सन्तानहरूका लागि सहयोग गर्नेछ। यदि सन्तानहरू भएका छैनन् भने सन्तानहरूका लागि चाहिँ सहयोग गर्ने खालको योगहरू पनि देखिन्छ भने विशेष गरेर तपाईँले भनौँ न लगभग 18 गते पछाडिको समय भने तपाईँका लागि एकदमै काम बन्ने लाभदायक खालका दिनहरू चाहिँ देखिन्छ भने त्योभन्दा अगाडिका समयहरू भने त्यत्तिकै व्यतीत हुन्छ। लहलैमा साथीहरूको लहलैमा समयहरू व्यतीत हुने खालको देखिन्छ भने त्योभन्दा अगाडिका दिनहरू भनेको ढिला सुस्ती अर्थात् चाहिँ नि कार्यमा केही ढिला सुस्तीहरू आउने खालको देखिन्छ। मङ्गलको कारणले गर्दाखेरि आत्मबल बढेर जाने खालको योगहरू पनि देखिन्छ र सूर्यको कारणले गर्दाखेरि पनि आत्मबल बढाएर नै काम गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। रोकिएका धन पैसाहरू चाहिँ नि आउन सुरु गर्ने खालको योगहरू देखिन्छ। दाजुभाइहरूलाई चाहिँ सहयोग गर्नुपर्ने अथवा साथीभाइहरूलाई सहयोग गर्नुपर्ने अवस्था पनि देखिन्छ भने तर पनि अपजसहरू तपाईँले धेरै खेप्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। सामान्य रूपमा हेर्नुपर्दा पेटको समस्याहरू पनि आउन सक्नेछ। आमालाई स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। स्थान परिवर्तनको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। बाणीमा मिठास ल्याएर तपाईँले काम गर्नुपर्नेछ। आफ्ना नजिकका व्यक्तिहरूलाई पनि रिझाउनु पर्ने समय रहन गएको छ अथवा शत्रुहरूलाई पनि रिझाउन सकिनेछ यदि तपाईँले बाणीमा मिठास ल्याउनु भयो भने। प्रेम सम्बन्ध राम्रो भएर जाने खालको देखिन्छ भने आम्दानी राम्रोसँग बढ्न सक्ने सम्भावना पनि देखिन्छ। यो वृष राशि भएका व्यक्तिहरूका लागि साउनको समयमा, यो साउनको महिनामा तपाईँले साम सदा शिव भगवानलाई ओम नमः शिवाय 108 जपेर दुधले स्नान गराउनु भयो भने तपाईँका समस्याहरूमा समाधान हुने देखिन्छ।